नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज 2052 फागुन 1 गते यानि कि तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध प्रारम्भ गरेको दिन। करिब 10 वर्षको युद्धपछि नेकपा माओवादी विस्तृत शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियामा आयो र त्यसपछि सत्तामा सम्म पुग्यो र पटक पटक सत्तामा पुग्यो माओवादी। तर सत्तामा पुगे सँगसँगै माओवादी सत्ता र पैसामा भुल्यो भनेर आरोप लागिरहेको छ। विचार छोड्यो र वैचारिक रूपमा माओवादीहरू विचलित भए र सत्ताको वरिपरि मात्रै घुम्ने र आफ्ना नेता कार्यकर्तालाई बेवास्ता गर्ने र विगतका एजेन्डालाई पनि बेवास्ता गर्ने प्रकृतिसम्ममा माओवादी पुग्यो भनेर विश्लेषकहरूले टिप्पणी र आरोप लगाइरहेका छन्। आज हामी यिनै विषय प्रसङ्ग र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता नारायण शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
मैले के भन्ने गरेको छु भने देशको स्थिति जस्तो छ मेरो स्थिति पनि त्यस्तै छ भनेर, देश बिरामी छ भनेर भन्ने सोच्ने हो, ठान्ने हो र मेरो विचारमा देश बिरामी नै छ अनि म पनि बिरामी छु भन्छु होइन। त्यही अर्थमा बुझ्नुहोस्। अब ठिकै छु सल्लाहखाला भन्दाखेरि।
अहिले नेकपा माओवादी वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले र नेता कार्यकर्ताको हिसाबले कुन स्थानमा छ, माओवादी कुन ठाउँमा आइपुगेको छ भनेर भन्नुपर्दा तपाईँ कसरी माओवादीको अहिले यी मैले सोधेका सवालमा जवाब दिन सक्नुहुन्छ?
माओवादी भनेर भन्दाखेरि अब माओवादीका अहिले चाहिँ धेरै चाहिँ अब समूहहरू छन् होइन। त्यस कारण तपाईँको माओवादी भन्नुहुन्छ भने मैले हाम्रो माओवादी यो ठाउँमा छ भनेर भन्ने कुरा आयो होइन।
मैले सङ्केत तपाईँकै माओवादी केन्द्रलाई नै गरेको हुँ।
माओवादी केन्द्रलाई कुरा गर्नु भने त माओवादी केन्द्र केन्द्रमै छ, नेपालको राजनीतिको केन्द्रमै माओवादी केन्द्र चाहिँ छ। अब यो केन्द्रमा भएका नाताले उसले कति चाहिँ राम्रो काम गरेको छ अथवा कति चाहिँ नराम्रो गरेको छ अथवा कति राम्रो चाहिँ गर्ने प्रक्रियामा छ भन्ने कुरा एउटा समीक्षाको विषय त हुने नै भयो। तर पनि यो माओवादी केन्द्र त केन्द्रमै छ। केन्द्रमा भएका कारणले नै चाहिँ अब तेस्रो पार्टी भएर पनि अब दोस्रो तेस्रो पटक चाहिँ अब चाहिँ एउटा प्रधानमन्त्रीत्व चाहिँ गरिराखेको छ भनेपछि चाहिँ अब यसलाई बाइपास गर्न चाहने, निषेध गर्न चाहने, अवमूल्यन गर्न चाहने त्यो शक्ति प्रवृत्ति चिन्तन अब पनि कमजोर त छैन, तर पनि हाम्रो चाहिँ अब एउटा चतुर्याइले भनौँ अथवा चाहिँ एउटा बलले भनौँ, वैचारिक अब चाहिँ भावनात्मक अथवा सङ्गठनात्मक अब नेतृत्वको चाहिँ क्षमताले गर्दाखेरि चाहिँ अब हामी अहिले केन्द्रीय राजनीतिमै छौँ।
तपाईँले भन्नुभयो नेकपा माओवादी यानि कि माओवादीहरूलाई अझै पनि निषेध र घेराबन्दीमा पार्ने प्रयास भइरहेछ र त्यो जारी छ भन्नुभयो तपाईँले। तर अहिले माओवादीहरूलाई घेरामा पनि पार्नु पर्दैन र निषेध पनि गर्नु पर्दैन, माओवादीहरू आफै शिथिल र विलीन छन् भन्छन्। माओवादी मैले भन्न खोजेको सिधा भन्न खोज्दाखेरि माओवादीको शक्ति क्षयीकरणतर्फ उन्मुख छ।
मैले बुझेँ।
अब माओवादीसँग प्रतिस्पर्धा गर्न सहज छ र त्यति गाह्रो छैन भन्छन्।
अब एउटा कुरा के हो भने कुनै पनि वस्तुको, व्यक्तिको वा शक्तिको विकास वा विनाशको मुख्य कारक तत्त्व भनेको आन्तरिक हुन्छ होइन। जस्तो पार्टीका सन्दर्भमा भन्ने हो भने त्यो उसको आन्तरिक तत्त्व भनेको अब विचार हो, पार्टी भनेको नै विचार हो भनौँ न।
छ अहिले पनि माओवादी विचारमै विचलित छ कि विचारमै प्रतिबद्ध छ?
विचारका हिसाबले ठिक छ, विचारका हिसाबले चाहिँ विचलित भएको हिसाबले चाहिँ हेर्ने हो भने अब हामी कमजोर छौँ भन्न पनि स्वीकार्नुपर्छ। अहिले कमजोर नभएपछि पनि त्यो हामी कमजोर हुन्छौँ भन्ने कुरा पनि स्वीकार्नुपर्छ। यदि चाहिँ वैचारिक हिसाबले चाहिँ हामी विचलित भएका छैनौँ अथवा हुन खोजेको त हो, तर त्यसलाई चाहिँ अब चाहिँ सच्याउनेतिरै गएका छौँ अथवा सच्याउने हाम्रो चाहिँ प्रतिबद्धता छ भनौँ, सच्चिन्छौँ भने चाहिँ फेरि अब यो शक्ति चाहिँ वृद्धि भएर जान्छ, अब कमजोर भएर चाहिँ जाँदैन।
अझै पनि तपाईँहरू भन्न छोडिरहनु भएको छैन, हिङ नभए पनि हिङ बाँधेको टालो चाहिँ हामीसँग छ भन्ने दाबी चाहिँ अझै पनि तपाईँहरू गर्न छोड्नुहुन्न है?
अब त्यो ब्याज खाने हिसाबले त्यो भन्न खोजेको होइन, तर पनि अब यही अब भनौँ न माओवादी केन्द्रलाई नै तपाईँले चाहिँ अब इङ्गित गरेर यो वैचारिक बढी विचलन भयो भन्न ठान्नुहुन्छ भने चाहिँ पनि अब यही माओवादी केन्द्रभित्र क्रान्तिकारीहरू, सच्चा मार्क्सवादी लेनिनवादीहरू, माओवादीहरू भनौँ न छौँ होइन। अब यो कुरा बेग्लै हो कि यो धारा चाहिँ अब अलि कमजोर होला, यो प्रवृत्ति अलि कमजोर होला होइन, यो अहिले चाहिँ सुसुप्त अवस्थामा होला, त्यो एउटा कुरा होला, तर यो चाहिँ कमजोर चाहिँ छैन, हुने छैन। अन्ततः चाहिँ फेरि यो चाहिँ सही चाहिँ बिउ भएका नाताले क्रान्तिकारी चाहिँ बिउ जो त रक्तबीज जस्तो हो, त्यस हिसाबले चाहिँ यो फेरि चाहिँ छिटै बढ्छ, यसको वृद्धिलाई चाहिँ कसले रोकेर रोकिन्न भन्ने कुरा पनि तपाईँले मान्नुपर्ने हुन्छ।
अझै पनि तपाईँहरूसँग आशा छ र हुन त जिन्दगीको महत्त्वपूर्ण समय तपाईँहरूले राजनीतिमा नै बिताउनु भयो, त्यसकारण आशा गर्नु पनि स्वाभाविक हो। 17,000 शहीदको तपाईँले अहिलेसम्म आइपुग्दा सम्मान गरे जस्तो लाग्छ? 17,000 जो तपाईँको 10 वर्षको युद्धमा शहीद भएका थिए, यो देशलाई आमूल परिवर्तन गर्न र समाजवाद स्थापना गर्नको लागि।
अब जिन्दगी जाने राजनीतिमा गएका कारणले मात्रै आशावादी हुने कुरा एउटा पक्ष त हो, तर त्यो मात्रै होइन। अर्को कुरा के हो भने कम्युनिस्ट क्रान्तिकारीहरू आशावादमा विश्वास राख्छन् होइन, निराश हुने, निराशावाद अब अवलम्बन गर्ने उनीहरूको जाने सिद्धान्त होइन होइन। त्यस हिसाबले पनि हामी कम्युनिस्ट क्रान्तिकारी हुनुका नाताले, सही मार्क्सवादी लेनिनवादी माओवादी हुनुका नाताले आशावादी हुनैपर्छ। यद्यपि धेरै निराशाका जन्य कुराहरू, धेरै जाने अब एउटा चुनौतीहरू, समस्याहरू जाने भनौँ न घेराबन्दीहरू धेरै छन्, तथापि ती सबैलाई चिर्ने र जाने एउटा आशाको दियो अलिक टाढै भएपछि पनि अब त्यसमा एउटा विश्वास गरेर निरन्तर जाने अब जाने अगाडि बढेर भनौँ एउटा आशाको उज्यालो घाम अब प्राप्ति गर्ने जाने दिशातिर माओवादीहरू जान्छन्, जानुपर्छ। त्यस हिसाबले चाहिँ त्यस्तो निराशै भएको स्थिति त होइन। तर जनयुद्धको जब भन्नुभयो 17,000 चाहिँ बलिदान गरेर चाहिँ आएको उपलब्धि आज छ, त्यो उपलब्धिलाई हेर्दाखेरि चाहिँ फेरि त्यति सहजै आशावादी बनिहाल्ने, अह हामी त के के नै गऱ्यौँ भनेर चाहिँ अब छाती फुकाएर चाहिँ अब शिर ठाडो पारेर हिँड्ने भन्ने जस्तो छैन। म चाहिँ तपाईँसँग चाहिँ खुला भन्छु, म टिभीमा अचेल चाहिँ आउँदिनँ क्या, टिभीमा मिडियामा आउनै मन लाग्दैन। एउटा कुरा के हो भने हामीले जे भनेर प्रतिबद्धता गरेर चाहिँ अब क्रान्तिको झन्डा चाहिँ अब माथि उठाएका थियौँ, जुन लक्ष्य उद्देश्यका निम्ति जाने यत्रो बलिदान गरेका थियौँ, त्यो बलिदानको चाहिँ उपलब्धि आज हुन सकेन। त्यस कारण जनताका सामनेमा गएर चाहिँ तपाईँको मुख देखाउनु भनौँ न, अब अझ त्यो पनि फुर्ती लगाउनु, त्यो पनि अझ सुट टाई लगाएर चाहिँ सहरमा बसेर टिभीमा राम्रो भएर देखिन चाहिँ वास्तवमा चाहिँ मन लाग्दैन। त्यही भएर म तपाईँले धेरै पटक प्रयत्न गर्नुभयो, म आएको थिएन। आज जनयुद्धको दिवसमा कमसेकम चाहिँ एउटा शुभकामना, सम्झना सहितको जनयुद्धको सम्मान पनि हो भन्ने हिसाबले चाहिँ मात्रै म आएको हुँ, नत्र भने त्यतिकै आउने मन लाग्दैन। यस्तो स्थिति चाहिँ छ। तर पनि जाने जतिसुकै चुनौतीहरू भएपछि पनि अब एउटा क्रान्तिकारी कम्युनिस्ट हुनुका नाताले निरन्तर चाहिँ सङ्घर्ष गर्दै एउटा विजयतिर, सफलतातिर जानुपर्ने हुन्छ र त्यही दिशातिर अब हामी छौँ।
तपाईँले त साँच्चै मनकै कुरा खोल्नुभयो, स्थिति त्यस्तै नै देखिन्छ, त्यो मैले भनिरहनु पर्दैन, माओवादी स्वयंले बुझेका छन्। एउटा पक्ष जो युद्धमा हिजो हत्केलामा हात राखेर बाजी मारेर जो युद्धमा थियो त्यो यतिखेर सडक र खाडी मुलुकमा छ। जो हिजो युद्धमा नलागेकाहरू अधिकांश माओवादीमा उनीहरू चाहिँ सच्चा कम्युनिस्ट, सच्चा माओको पदका रूपमा सिंहदरबारमा छन्। खैर, नेकपा माओवादी केन्द्र लगायत अहिले झन्डै एक दर्जन माओवादीहरू छन्। अब मानिसहरू त कसलाई माओवादी भन्ने भनेर पनि कहिलेकाहीँ झुक्किने गर्छन्, अल्मलिने गर्छन्, तर सबैले म नै सच्चा माओवादी हुँ र मालेमावादको पथ प्रदर्शक म नै हुँ भनेर दाबी गर्छन्। आज मात्रै विप्लवले खुला मञ्चमा त्यत्रो सभा गरे, उनको सभामा पनि प्रशस्त हिजोका लडाकु, अयोग्य भनेका लडाकु कार्यकर्ताहरू र क्रान्तिबाट विचलन भयो भनेर त्यहाँ पुगेकाहरूको सङ्ख्या पनि कम छैन। भने पछाडि यसरी तपाईँहरू ध्वजा ध्वजा हुँदा पनि अझै पनि तपाईँहरूको चेत खुलेको चाहिँ देखिँदैन।
अब यो दुःखद चाहिँ पक्ष हो। अब मार्क्सवादीहरूले एकता र फुटको कुरालाई चाहिँ अब डायलेक्टिकली द्वन्द्वात्मक रूपमा लिनुपर्छ। सधैँभरि एकता एकता भनौँ न, निरपेक्ष एकता भनौँ न, तपाईँको चाहिँ विचारविहीन एकता भन्ने कुरा मार्क्सवादीहरूले मान्ने कुरा होइन, होइन। फेरि फुट पनि तपाईँको चाहिँ फुटै फुट, फुटै फुट, सधैँभरि फुट होइन। एउटा चाहिँ अब एकता भन्ने कुरा चाहिँ जुट भन्ने कुरा अब नगर्ने त्यो पनि होइन। समय परिस्थिति अनुसार विचार चाहिँ अब यिनीहरूको बिचमा, क्रान्तिकारी मार्क्सवादीहरूको बिचमा एकता हुन जरुरी हुन्छ अथवा त्यहाँ फुट पैदा हुन हुँदैन।
मैले तपाईँलाई सिधै भन्न खोजेको, तपाईँहरू आफै फुट्ने, आफै जुट्ने, आफूभित्रै प्रतिस्पर्धा गर्ने भने पछाडि अरूसँग, अरू दलसँग तपाईँहरूको प्रतिस्पर्धा त यति शून्य रहन्छ।
अब यसो भयो,
मैले
हामीभित्रै यसो भयो, मैले भने नि त, हामीभित्रै विचार नमिलेपछि फुट्या कुरा हो, त्यो फुट्न नि चाहिँ जरुरी हुन्छ। हेर्नुहोस् होइन, विचारको चाहिँ सम्झौता गरेर चाहिँ त्यो विचारविहीन प्रकारको जति ठुलो शक्ति भएपछि पनि त्यसले चाहिँ क्रान्ति गर्ने होइन क्या, जनताको राष्ट्रको सेवा गर्ने होइन। त्यस कारण चाहिँ त्यस्तो पनि बेठिक हो। तर फेरि विचार नमिल्नेको नाममा थोरै नमिल्दाखेरि पनि फुटिहाल्ने चाहिँ खोज्ने हुन्छ नि। अब अलि चाहिँ राजनीतिक प्रश्नमा मिलेन भनेपछि पनि फुट्नै जाने अब बल गर्ने खालको प्रवृत्ति, फुटमा रमाउने भनौँ न, अथवा फुट्न सकेन भने गुटमा रमाउने। गुट पनि एउटा फुटै हो, पार्टी एउटा देख्नलाई त भित्र एउटा हुन्छ तर भित्र जाने हुन्छ होइन, भित्र फुटेको हुन्छ त्यो चाहिँ।
पक्कै पनि
त्यस्तो गुटमा रमाउने खालको चाहिँ प्रवृत्ति छ, त्यो पनि चाहिँ अब एउटा निन्दनीय अथवा त्याज्य चाहिँ अब गैर मार्क्सवादी चाहिँ प्रवृत्ति हो भन्ने पहिला यो बुझ्न जरुरी छ। जहाँसम्म तपाईँले चाहिँ तपाईँहरू भनेर चाहिँ म समेतलाई भनौँ न, म पनि परेँ त्यसमा होइन। यद्यपि मेरो भूमिका चाहिँ अब पुग्यो पुगेन जाने अब त्यो अर्को कुरा भयो, मान्यो मानेन त्यो एउटा कुरा हो।
मान्नुपर्छ, किनकि तपाईँहरूसँग तपाईँको पछाडि पनि ठुलो शक्ति छ, अथवा ठुलो शक्ति तपाईँ देखेर माओवादीको 10 वर्ष युद्धमा लाग्यो, फेरि तपाईँहरू एकीकृत माओवादीबाट तपाईँलाई देखेर पनि विभाजित हुनेहरू पनि धेरै छन्।
पहिलो फुटमा
तपाईँले नेकपा माओवादी बनाउनु भयो, फेरि पनि तपाईँहरू फेरि माओवादी केन्द्र बनाउनुहुन्छ, पार्टी फुटाउनुहुन्छ, नाम परिवर्तन गर्नुहुन्छ, जनतालाई साह्रै दुःख दिनुहुन्छ, कार्यकर्तालाई अत्यन्तै पीडा दिनुहुन्छ। तपाईँका कार्यकर्ताहरू अहिले यहाँ छन्, खाडी मुलुकमा छन्, गाउँघरमा अङ्ग भङ्ग भएर बसेका छन्, यतिखेर सिंहदरबारमा राहत माग्नको लागि
लाम लागेको छ।
लामबद्ध छन्, तर तपाईँका नेताहरूले उनीहरूलाई देखेका छैनन् र तपाईँहरूले पनि देख्नु भएको छैन।
त्यो एउटा निकै गम्भीर संवेदनशील कुरा चाहिँ गर्नुभयो है। अब यसले चाहिँ म अलिकति भावुक पनि अब हुन्छु, गराउँछ पनि जोसुकै संवेदनशील मान्छेलाई। फेरि पनि चाहिँ अब भावनामा बगेर पनि हुने कुरा होइन, नहुनु थियो त्यस्तो भयो। अब यस्तो जानेबाट पार पाउनलाई के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ
नारायण शर्माज्यू, मैले भावनाको कुरा गरेकै होइन, तपाईँले सिंहदरबारमा त्यो अङ्ग भङ्ग भएका तपाईँका कार्यकर्ताहरू तपाईँले देख्नु भएको छ, तिनीहरूको सम्मान, तिनीहरूको औषधि उपचार अझै पनि तपाईँहरूसँग हिँडेका ती लडाकुहरूको, ती कार्यकर्ताहरूको शरीरबाट गोली निकालिएको छैन, गोलीका खोकाहरू अझै पनि शरीरमा बोकेर उनीहरू सिंहदरबारको वरिपरि घुमिरहेका छन्।
नै। त्यो स्मरण गर्दाखेरि भावना चाहिँ आउँछ भनेको त्यस्तो छ। त्यही दुःखद एउटा विडम्बनापूर्ण स्थिति छ।
अनि
त्यही हुनाले पनि हामीले क्रान्ति जारी छ भनौँ न, जनयुद्ध चाहिँ अब अमर चाहिँ छ, रहन्छ, रहनेछ होइन। जनयुद्धमा चाहिँ बगाएको रगत अब पसिना जीवन चाहिँ खेर जाने छैन, शहीदका सपना चाहिँ पुरा हुनेछन्। ढिलो होला, चाँडो होला, सजिलै होला, अप्ठ्यारो होला, दायाँ गरेर होला, बायाँ गरेर होला, तर यो कुरा हुन्छ भन्ने नै अब हाम्रो मान्यता हो र हामी अझै पनि लडिरहेका छौँ।
एउटा सजीव प्राणीको ज्यान रहेसम्म पो यो तपाईँले भनेका कुराहरू सार्थक हुन्छन्। जसको ज्यानै छैन, जिन्दगी नै उसको आज या भोलि छ भनेदेखि तपाईँले भनेका कुराहरू त यो सिद्धान्त भन्दा पनि आदर्श मात्रै भयो, यो त विचार भन्दा पनि मैले शब्द प्रयोग गर्न चाहिनँ, यो त भ्रम मात्रै भयो।
त्यस्तो होइन। एउटा कम्युनिस्ट क्रान्तिलाई बुझ्नेहरूले के कुरामा चाहिँ विश्वास राख्छन् र राख्नु पर्दछ भने कम्युनिस्ट क्रान्ति एउटै जीवनमा होइन सम्पन्न चाहिँ हुन्छ होइन, गरिन्छ भनेर चाहिँ अब त्यसमा चाहिँ विश्वास गर्ने अनि भएन भनेपछि निराश भएर प्लान भएर जाने त्यो कुरा चाहिँ गर्नु हुँदैन। यो त हजारौँ वर्षको चाहिँ लडाइँ हो, किन हजारौँ वर्षको प्रतिक्रिया सत्तालाई चाहिँ अब जरैदेखि उखालेर फालेर त्यो सत्तामा नितान्त चाहिँ अब चाहिँ उल्टो भनौँ न, अब एक हिसाबले हाम्रो हिसाबले सुल्टो, तर प्रतिक्रिया हिसाबले पुरानो देशले सुल्टो उल्टो होइन, नयाँ सत्ता चाहिँ अब स्थापित गर्ने जाने कुरा र त्यसलाई चाहिँ परिचालित गर्ने कुरा, सुदृढ गर्ने कुरा र त्यसलाई चाहिँ एउटा सर्वव्यापी बनाउने कुरा भनौँ न, अहिलेको चाहिँ पुँजीवादको सट्टामा चाहिँ तपाईँको समाजवाद ल्याउने कुरा चाहिँ त्यति चाहिँ छिटै हुने सजिलै हुने चाहिँ कुरा होइन, यो हजारौँ वर्ष लाग्न पनि सक्छ। त्यस हिसाबले चाहिँ एक जिन्दगीमा चाहिँ अब गरेर अब केही पाइएन भन्ने चाहिँ कुरा होइन। तर चाहिँ अब हामीले फेरि चाहिँ यस जिन्दगी मात्रै होइन, अब धेरैले गर्ने हो नि त भनेर चाहिँ फेरि चाहिँ आँखा चिम्लेर अथवा चाहिँ सुस्त सुस्त गरेर मात्रै गर्ने हो भनेर त्यो चाहिँ कछुवा गतिले हुने कुरा पनि होइन, होइन।
नारायण शर्माज्यू, तपाईँको एउटा समूह एउटा वर्ग सम्पन्न हुँदैछ, सुसम्पन्न हुँदैछ, यतिसम्म भन्छन् कि बाहिर मानिसहरू र देखिँदा र हेरिँदा पनि प्रष्ट देखिन्छ। एक थरी माओवादीहरूसँग अत्यन्तै सम्पन्न भइसके, उनीहरू उपल्लो वर्ग हुने खाने वर्ग भन्दा पनि माथि पुगिसके र उसँग हिँडेको अर्को वर्ग सडकमा छ र ऊ दैनिकी टार्न पनि समस्यामा छ। आज तस्करीको कुरा गर्दा माओवादीकै नाम जोडिन्छ, आज सत्तामा किनबेच गर्दा माओवादीकै नाम जोडिन्छ, रातो पासपोर्टको किनबेचमा पनि माओवादीकै नाम जोडिन्छ र सत्तामा ढाल्ने र खेलाउने पनि माओवादीकै नाम जोडिन्छ। यतिसम्म कि म आज मन्त्री हुन पाइनँ भने म भोलि सिंहदरबारमा झुन्डेर मर्छु भन्ने पनि माओवादी नेताहरू छन्। अनि यस्तो विकृति माओवादीको 10 वर्ष युद्धको उपलब्धि यही हो।
एउटा पहिलो कुरा त के हो भने माओवादीलाई बदनाम गर्ने भनौँ न हिसाबले पनि अब कतिपय शक्ति, व्यक्ति, प्रवृत्ति, संस्था भनौँ न देशी विदेशी शक्ति केन्द्रहरू पनि लागेका छन्, यो पनि एउटा सच्चाइ हो हगि।
यो चाहिँ
अर्को सच्चाइ चाहिँ तपाईँले भने जस्तो पनि हो, कतिपय चाहिँको वर्ग उत्थान भएको छ, अब कतिपयको चाहिँ वर्ग चाहिँ अब फेरि डिक्रिज भएको छ, घटेको पनि छ होइन। सँगसँगै हामी दुई थरी चाहिँ अब माओवादी नेता कार्यकर्ताहरू चाहिँ आज एकै ठाउँमा पनि छौँ, यो कुरा पनि सही हो। मेरो अनुरोध के छ भने त्यस्तो छ भने तपाईँहरू चाहिँ जस्ता चाहिँ अब पत्रकारहरूको दायित्व के हो, तपाईँहरू जस्ता बुद्धिजीवीहरूको दायित्व के हो होइन, जनताका पक्षमा राष्ट्रका पक्षमा चाहिँ गलत गरेका छन्, सही गरेका छैनन् भने ती गलत गर्नेहरूलाई चाहिँ खबरदारी गर्नु पर्यो होइन। हामीले एउटा संशोधन गरेका छौँ, जनताको निगरानी, नियन्त्रण र हस्तक्षेप जरुरी हुन्छ। त्यो चाहिँ भूमिकाबाट चाहिँ जनता कमजोर भयो भने प्रतिक्रमण हुन्छ, प्रतिक्रान्ति हुन्छ। हो त्यो ढङ्गले चाहिँ पनि त्यो गर्नेतिर नलागेर कतिपय कस्तो देखिन्छ भने हामा हा मिलाएर चाहिँ प्रतिक्रान्तिहरूले चाहिँ एउटा बदनाम गर्नलाई भन्छन्, अनि त्यहीतिर चाहिँ अब चाहिँ उल्टै बदनाम गर्नेतिर जाने एउटा चाहिँ त्यो छ। अब अर्कोतिर चाहिँ के छ भने फेरि अब हुँदैन भनेर चाहिँ अब त निराश भएर चाहिँ भाग्ने पनि छ, त्यो होइन। त्यही हुनाले चाहिँ तपाईँको चाहिँ खबरदारी गर्नुहोस्, ती नेताहरूलाई ल्याएर यहाँ झ्याँको झार्नुहोस् न, तपाईँहरू चाहिँ मलाई झ्याँको झार्नुहोस्, म छ भने म भन्छु, मलाई भन्न खोज्नु भएको हो भने कहाँ छ, मैले मेरो आफ्नो वर्ग चाहिँ डिक्रिज भएको देखाउनु पर्छ कि इन्क्रिज भएको देखाउनु पर्छ, देखिन्छ, जनताले पनि देखाएका छन्, सबै त त्यस्ता छैनौँ नि त, त्यो पनि त फेरि डिफ्रेन्ट गरेर हेर्न पऱ्यो नि त, चाहिँ फरक गरेर हेर्न पऱ्यो क्या, सबै त्यस्ता छैनन् होला नि एकाध चाहिँ। र अब तपाईँले भन्नुभयो र अझ गैर माओवादी चाहिँ खेमाबाट हिजो आएकाहरू चाहिँ तिनको पो अझ चाहिँ हालुमुहाली छ भनेर भन्नुहुन्छ, त्यस्ता पनि जाने अब आएकाहरू चाहिँ पनि दुई थरी छन् त्यहाँ पनि।
खैर, म एकैछिन विश्राम जान्छु, विश्रामपछि तपाईँसँग अन्य सवाल जवाफहरू उपस्थित हुनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी फागुन 1 गते यानि कि नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व र त्यसको विस्तृत शान्ति सम्झौतापछि त्यसको शान्ति प्रक्रिया मार्फत माओवादी सत्तामा पुग्यो र त्यसपछि माओवादीमा आएका परिवर्तन र त्यसपछि माओवादीमा आएका वैचारिक विचलन र त्यसपछि माओवादीमा आएका परिवर्तन, यिनी विषय प्रसङ्ग र नेकपा माओवादीको समग्र समीक्षा र पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडेर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता नारायण शर्मा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद यहाँलाई पनि फेरि पनि।
अघि हामी माओवादी नेताहरूको आचरण, प्रवृत्ति, शैली र आकाशिँदो जीवनशैलीका सन्दर्भमा कुराकानी गरिरहेका थियौँ र यथार्थमा त्यही नै देखिँदैछ। तपाईँहरूको पार्टीको अनुशासन र शुद्धिकरणले पनि त्यही देखाएको थियो, त्यो नै अहिले बाहिर आउन सकेको छैन। म त्यतातर्फ जान्न, तर वास्तविकता यही नै हो। आज सबभन्दा बढी माओवादीलाई गाली गर्नेहरू जोसँग बढी आशा हुन्छ त्यसलाई गाली गर्नु स्वाभाविक पनि हो, तर अधिकार पनि हो।
त्यो अधिकार पनि हो जनताको, जनताको तर्फबाट हो भने
तर निराशा धेरै भयो भने माओवादीको राजनैतिक धरा पनि रहँदैन, त्यो पनि बुझ्नुपर्छ।
गल्ती गरेपछि अब त्यहाँ गुन्जाइस हुँदैन, अब गल्ती गरेपछि समातिनुपर्छ, ठिक छ, त्यो चाहिँ हामी तयारै छौँ। तर कुरा के हो भने अब गल्ती नगर्ने, गर्दाखेरि पनि नहुँदाखेरि पनि अब हामीलाई नै सत्य सराप गर्ने, थोरै गल्ती गर्दाखेरि पनि चाहिँ धेरै गरेको चाहिँ त्यसलाई ताड बनाएर पनि चाहिँ हामीलाई चाहिँ अब खुइल्याउनु खोज्ने, यो खालको प्रवृत्तिबाट पनि अब हामी सचेत हुनुपर्छ भन्ने मात्रै कुरा हो।
त्यो त स्वाभाविक होइन शर्माज्यू।
र सबैलाई एउटै ड्याङमा हाल्न हुँदैन भन्ने पनि हो।
10 वर्षको युद्ध एउटै पार्टीभित्र रहेका जसले 10 वर्षको युद्धको त जति जति भए पनि एकैवटा भाग त लिनै पर्छ। त्यहाँ 17,000को ज्यान गएको छ, त्यो रगतको थोपा थोपामा तपाईँसँग पनि जोडिन आउँछ, त्यसमा तपाईँले नाइ भनेर उम्किन सक्दैन।
छ
त्यो खैर पुष्पकमल दाहाल प्रचण्ड हुन् या मोहन वैद्य हुन्, नारायण शर्मा हुन् या नेत्रविक्रम चन्द किन नहुन्, पार्टी विभाजन गर्दैमा मान्छेलाई पछि लगाएर हिँड्दैमा मानिसहरूको त्यो जुन महत्त्वपूर्ण समय गुमेको छ, महत्त्वपूर्ण जिन्दगी गुमेको छ, त्यो फर्केर आउँदैन। त्यसकारण अब पनि भ्रममा कति राख्ने जनतालाई भन्ने सवाल चाहिँ अत्यन्तै पेचिलो बनेर आएको छ।
ठिक छ, त्यो पेचिलो क्वेसन छ। तर एउटा सच्चाइ कुरा चाहिँ के हो भने नैतिक रूपले अब यो चाहिँ बलिदानको, यो त्यागको, यो समर्पणको उपलब्धि भएन भनेर चाहिँ व्यक्तिगत रूपमा मैले पनि त जिम्मा त लिनुपर्छ भनौँ न। अब त्यो चाहिँ उपलब्धि चाहिँ हुन सकेन भन्ने हिसाबले। तर एउटा वास्तविकता चाहिँ कुरा के हो भने जस्तो एउटा चाहिँ विचलन पार्टीभित्र वैचारिक प्रकारको विचलन भयो भन्ने कुरा हो होइन। त्यो क्रान्तिकारी विचारलाई चाहिँ छोड्न हुँदैन भनेर म अहिले पनि चाहिँ पार्टीभित्र लडिराखेको छु होइन। त्यस हिसाबले चाहिँ मलाई त्यति धेरै चाहिँ अब यो दोष लाग्छ जस्तो, प्रदोष लाग्छ जस्तो मलाई त्यो लाग्दैन। अर्को कुरा चाहिँ पार्टी फुटको कुराहरू छ। पार्टी फुटको कुरा पनि म यस अवसरमा चाहिँ एउटा सबैलाई जानकारी चाहिँ होस् भन्ने चाहिँ चाहन्छु कि चाहिँ हाम्रो पहिलो पटक किरणजीहरूसँग चाहिँ हामी फुट्दाखेरि चाहिँ किरणजीहरूसँग नै प्रचण्डहरूसँग अब किरणजीतिर लागेर चाहिँ फुट्दाखेरि लास्टको दिनमा चाहिँ मैले एनटिभीबाट अन्तर्वार्ता दिएको छु, म बोलेको छु, फुट्ने अहिलेको चाहिँ आवश्यकता होइन, अझै चाहिँ लडौँ होइन, यहीँ अन्तर सङ्घर्ष गरेर चाहिँ यसमा चाहिँ कब्जा गर्न सकिन्छ। रूपान्तरण गर्न नेताहरूलाई त गाह्रो छ होइन, तर पनि चाहिँ कब्जा गर्न सकिन्छ, किन तल चाहिँ धेरै कार्यकर्ताहरू क्रान्तिकारी छन् होइन। त्यस हिसाबले चाहिँ अब हाम्रो वर्चस्व हुने, बहुमत बन्ने सम्भावना हुन्छ। अहिले नफुटौँ, फुटेपछि जुट्न गाह्रो हुन्छ र नेपाली जनताको मनोविज्ञान पनि चाहिँ तपाईँको फुट्नेहरूलाई मन नपराउने खालको चाहिँ पनि छ होइन। फुटेपछि चाहिँ शक्ति कमजोर हुन्छ, गरेर केही छैन, अनि मन पनि कसरी पराउने कुरा हुन्छ हजुर। त्यस हिसाबले चाहिँ नफुटौँ भनेर मैले लास्टसम्म प्रयत्न गरेँ हुँ, सार्वजनिक बोले हुँ होइन। तर पनि चाहिँ अब फेरि विचार चाहिँ किरणजीहरूसित मिल्ने हुनाले फुटियो। अब अहिले पनि जुट्नको निम्ति चाहिँ किरणजी सहितै भएर जानुपर्छ है, जुट्नुपर्छ भनेर लास्टैसम्म लागेको मान्छे चाहिँ मै हुँ होइन, होइन।
कस्तो अचम्म छ माओवादीहरूमा, फुट्दाखेरि विचार नमिल्ने, जुड्दाखेरि विचार मिल्ने।
तर अब यस्तो भयो, सुन्नु यो कुरा चाहिँ पनि बुझ्नु जरुरी छ। 11 बुँदे जो चाहिँ शर्त होइन भनेर नै हुँदैन, त्यो भन्ने कुरा होइन।
पार्टीको नाम परिवर्तन गर्दैमा फेरि क्रान्तिकारी हुन्छ त्यो पार्टी। अनि
11 बुँदे चाहिँ अब एउटा क्रान्तिकारी नीति विचारहरू का जुन शर्तहरू चाहिँ किरणजीले तयार गर्नुभएको थियो, त्यो मानेपछि एकतामा जाने हो भनेर किरणजीले जाने एकदम मसँग जाने पक्का पक्की जाने गर्नुभयो, त्यसमा कुनै जाने गुन्जाइस छैन। मैले नै लेख्यौँ ती 11 बुँदा, अनि त्यो मानेपछि किन नजाने भन्ने कुरा चाहिँ उहाँले गरेपछि ल त्यसो भने चाहिँ 11 बुँदे माने जाने, नत्र पनि जान हुँदैन है, यो वैचारिक विचलन हुन्छ भनेर चाहिँ भनियो र त्यो अनुसार 11 बुँदा मनाउन चाहिँ लागि। तर विडम्बना भयो भने 11 बुँदा मानेपछि किरणजीहरू आउनु भएन होइन।
त्यहाँ पनि इगो पोलिटिक्स, त्यहाँ पनि नारायण शर्माज्यू, त्यहाँ पनि समस्या के छ भन्दाखेरि पदकै समस्या थियो र इगो पोलिटिक्स नै थियो।
मलाई अहिले पनि क्वेसन गर्छन्, हिजो मात्रै पनि एउटा क्वेसन गरेको थिएँ होइन।
पुष्पकमल दाहाल, मोहन वैद्य, हरिबोल गजुरेल हुन् अथवा सिपी गजुरेल बीचको राजनीतिक इगो पोलिटिक्स समस्या त्यही नै थियो। माओवादीमा विचारभन्दा पनि पदमा अलिकता प्राथमिकता देखिन्छ, त्यो पद र पैसामा भन्छन् मानिसहरू, त्यो यथार्थ र घटनाक्रमले पनि त्यसलाई पुष्टि गरेका छन्।
त्यही
अब भन्नुहोस् कि माओवादी
त्यो पनि हो भनेर कसरी भन्न सकिन्छ र? एउटा एउटा कुरा छ क्या, सत्य छ, तथ्य छ क्या त नि। तपाईँ आउनुहोस्, म अध्यक्ष चाहिँ म बन्न तयार छु, जहाँ बस्ने हो बस्नु होला भनेर पनि प्रचण्डले सार्वजनिक रूपमा भनेको कुरा पनि तथ्य हो। सम्भावित प्रधानमन्त्रीको चाहिँ अब चाहिँ दौडबाट अब उहाँ किरणजी चाहिँ अब यो म मेलामा छैन भनेर पाएको संविधान सभाको सदस्य पनि चाहिँ छोडेर चाहिँ त्यागेर आएको पनि चाहिँ किरणजी हो। र आफू एउटा चाहिँ पार्टी प्रमुख हुँदै जाने होइन, त्यहाँ चाहिँ तपाईँले ल तपाईँ गर्नुहोस् भनेर चाहिँ अब चाहिँ उसलाई प्रचण्डलाई छोडिदियो भने किरणजीले हो। त्यस हिसाबले चाहिँ पुरै पद प्रतिष्ठाको निम्ति लड्छन्।
त्यो त मैले यसो भन्न खोजेको पनि होइन। आज पुष्पकमल दाहालले पनि म यसमा चुको छु भनेर उम्किने अवस्था छैन, या नारायण शर्माले छ, या मोहन वैद्यले छ, या सिपी गजुरेलले छ, या नेत्र विक्रम चन्दले छ, या नयाँ शक्तिको अभियान सुरु गरेका डाक्टर बाबुराम भट्टराईले छ। किनकि उनले अहिले नयाँ शक्ति सुरु गरेका छन्। हिजो 10 वर्ष युद्धमा मेरो गल्ती थियो, त्यसमा म उहाँले भन्न सक्नुपर्छ त्यो मेरो गल्ती थियो भनेर सार्वजनिक रूपमा भन्न सक्नुपर्छ। त्यो सबैको जिम्मेवारी मैले भनिसकेँ, हरेक 17,000 नेपाली जनताको रगतको एक क्षण क्षण सबैले चुक्ता गर्नुपर्छ। खैर, अब तपाईँहरू नेकपा माओवादी अहिले सिद्धान्त, एजेन्डा र वैचारिक हुन त तपाईँहरू सङ्घर्षमा छौँ भन्दै हुन्छ, सिद्धान्त र एजेन्डामा छ माओवादी? माओवादी भन्ने पार्टी छ अझै पनि?
पार्टी नभए के छ त? मलाई यसको जवाफ दिनुहोस् त। माओवादी पार्टी होइन भने के छ?
म त नाम मात्रै देख्छु, पार्टीसँग त विचार हुन्छ, एजेन्डा हुन्छ। आज एउटाले भन्दै थियो, म आज यही विषयमा म छलफलमा गएको थिएँ, नेपाली कङ्ग्रेस नेकपा एमाले होइन, म एउटा विज्ञहरूकै छलफलमा पुगेको थिएँ, अनि मैले एउटा छलफलमा पुगेको थिएँ, एउटाले उहाँ त्यो छलफलमा यस्तो बहस भयो कि नेपाली कङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रको त्यो जुन चुनाव चिन्ह अथवा झन्डा निकालिदियो भने सबै उस्तै छन् रे, दस्तावेजमा जे जस्ता भए पनि दस्तावेज त राप्रपा नेपालको पनि कम छैन भनेर त्यहाँ छलफल गर्थे।
एउटाले भन्दैछका पछाडि मान्ने कि माओवादी नेताले भन्दैछ भन्नेको पछाडि लाग्ने?
अहिले यथार्थमा त्यही देखिएको छ। झट्ट हेर्दाखेरि मानिसहरू बुझ्नेहरू पनि त्यही भन्छन्
झट्ट हेर्दाखेरि माथिबाट हेर्दाखेरि त्यो खालको त
र देखिँदा पनि राजनीतिक पृष्ठभूमि अहिले देखिँदा पनि त्यस्तै देखिन्छ।
सुपरफिसियल्ली हेर्दाखेरि त त्यो कुरा त देखिन्छ, ठिकै पनि होला। अब गहिरिएर हेर्दाखेरि चाहिँ अन्तरै छैन भने भिन्न पार्टी नै बन्दैनन्, त्यो कुरा पनि सत्य हो। तर अब तपाईँले भने जस्तै माओवादी हिजोको जनयुद्ध सुरु गर्ने बेलाको विचार, भावना, लक्ष्य, उद्देश्यप्रतिको अब प्रतिबद्ध माओवादी आज पनि त्यस्तो माओवादी एउटै हो त भनेर चाहिँ हेर्दाखेरि त्यो त अलि होइन भन्ने हामीलाई पनि लाग्छ। र यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने आजको जो एउटा चाहिँ शक्ति सन्तुलनको, शक्ति सङ्घर्षको, शक्ति सञ्चयको बेला छ, यो बेलामा चाहिँ अब हामी अलिकति चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले जाने, अलिकति उदार हिसाबले जाने, अलिकति सुधारको हिसाबले जाने भनौँ न, यो गर्नु चाहिँ अहिले हाम्रो ऐतिहासिक आवश्यकता र बाध्यता पनि भएको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ हिजोको माओवादी र आजको माओवादी चाहिँ सामान्य रूपमा हेर्दाखेरि त एकदम चाहिँ होइन भन्ने खालको चाहिँ देखिन्छ। कहाँ सडकमा चाहिँ भनौँ न, कहाँ जाने अब जङ्गलमा, कहाँ जनताको चाहिँ घर दैलोमा बन्दुक चाहिँ लिएर चाहिँ युद्धको मोर्चामा चाहिँ लडेको माओवादी अहिले चाहिँ सिंहदरबारको चाहिँ प्रमुख कुर्सीमा चाहिँ माओवादी छ। त्यस हिसाबले चाहिँ एउटै हो भन्ने चाहिँ कुरा त मिल्दैन। तर अब त्यति बेलाका चाहिँ लक्ष्य, उद्देश्य र आदर्शहरू चाहिँ प्राप्त नभएको,
बिर्सेका हौँ, संसदीय दलदलमा फसेका हौँ।
बिर्सेको होइन, प्राप्त नभएको चाहिँ स्थितिमा अब हामी अलिकति लचिलो, अलिकति नरम, अलिकति शान्तिपूर्ण भएका कारणले चाहिँ फरक
यही गति, यही प्रवृत्ति, यही आचरणले नारायण शर्माज्यू अब माओवादीले प्राप्त त्यो साम्यवादको लक्ष्य पुरा गर्छ भन्यो भने त अर्को पुस्तालाई पनि भ्रम छरेर उसको राजनीतिक करियर नै ड्यामेज गरिदिने खेल पनि हुनसक्छ। किनकि एउटा पुस्ता त सकियो, एउटा पुस्ता त तपाईँले पढ्दा पढ्दै उठाएर लिएर आएको पुस्ता आज यति समस्यामा छ, कहाँ छ त्यो, यस्तो अवस्थामा छ, यति पीडामा छ, त्यो पुस्ताको जिन्दगी त सकियो, तपाईँले फेरि अर्को भ्रमको राजनीति गरिदिनु भयो भने अर्को पुस्ता पनि सकिन्छ।
यस्तो हो। त्यो
त्यसमा तपाईँहरूप्रति मैले सचेतना मात्रै तपाईँलाई जगाउन खोजेको, किनकि
भ्रम ठिकै छ, हामी अब त्यो भ्रमको राजनीति चाहिँ अब गरेका छैनौँ, गर्दैनौँ, त्यसमा चाहिँ कुनै भ्रमित हुन चाहिँ जरुरी छैन। अब यद्यपि चाहिँ कसैले चाहिँ अब कुनै स्वार्थी, अवसरवादी, क्यारियरिस्ट भनौँ न नेताहरू घुसे होलान् होइन, उनीहरूले त्यस प्रकारको चाहिँ अब चाहिँ चरित्र प्रवृत्ति अवलम्बन गरेका छन् होला, गरिरहेका छन् पनि होइन। तिनलाई हेरेर सबैलाई एउटै चाहिँ अब ड्याङका मुला ठान्न चाहिँ हुँदैन होइन। सच्चा माओवादीहरू, सच्चा क्रान्तिकारीहरू, सच्चा निष्ठावान चाहिँ अब नेताहरू, समूहहरू चाहिँ
त्यो त नारायण शर्माज्यू फोहोरभित्र सुनै भए पनि फोहोरै हुन्छ, सुन नै अथवा हिरा भए पनि फोहोरको डङ्गुरभित्र भेटिएको अथवा त्यहाँ पुगेपछि हामीले माथिबाट हेर्दाखेरि फोहोर नै देखिन्छ, त्यो पनि फोहोरै ठान्छौँ हामीले।
आगोले जलाएपछि फोहोर पनि जल्छ, पानीले धोएपछि फोहोर पनि पखालिन्छ, आखिरमा चाहिँ अब सत्य सत्य नै साबित हुन्छ भनौँ न। जे सही रूप हो उसको चाहिँ त्यो अन्ततः चाहिँ प्रमाणित हुन्छ, त्यसमा धेरै आत्तिनु पर्दैन। केही समयमा हामीलाई हिलो मैलो धुलो चाहिँ फोहोर मैलो लागेको छ, यो कुरा सत्य हो। तर हामी वैचारिक रूपले सही छौँ भने अब ती सबै चाहिँ पखालिन्छन् भन्ने कुरा हो। अब त्यो सही छौँ कि छैनौँ भन्ने कुरा दुई तिनवटा कुरा चाहिँ यहाँ बुझ्नु जरुरी छ कि हामीले अहिले चाहिँ बल प्रयोगको सार्वभौम सिद्धान्तलाई स्वीकार चाहिँ अब गरेका छौँ, छोडेका छैनौँ। त्यो अहिलेको तत्कालिक परिस्थितिमा बल प्रयोग गर्ने चाहिँ अब सान्दर्भिक अथवा अलि औचित्यपूर्ण छैन भन्न चाहिँ त्यतातिर हामी लागेका छैनौँ, त्यो एउटा कुरा हो। हामीलाई त अन्ततः चाहिँ त्यो बल प्रयोगमा जानुपर्छ भन्ने कुरा हाम्रो सैद्धान्तिक स्वीकृति छ। हामी जाने त्यतिबाट बल प्रयोगबाट सत्ता कब्जा गर्ने हो भन्ने कुरा अझै पनि छ। तपाईँ हेर्नुहोस्, हामी एकताको दस्तावेज हेर्नुहोस्, हामीले अहिलेको विशिष्ट स्थितिमा
दस्तावेजमा छ, अझै पनि तपाईँहरू मनको लड्डु, अझै पनि तपाईँहरू मनको लड्डु घिउस खाँदै हुनुहुन्छ।
मनको लड्डु होइन, त्यो मार्क्सवादी जाने विचारको कुरा हो। मार्क्सवादीहरूले खानै पर्छ, यो त यो नखाएर हुँदैन होइन।
मार्क्सवादीहरू यतिखेर भैँसी पूजा गर्न समेत पुगिसकेका छन्।
अहिले हामी चाहिँ शान्तिपूर्ण तरिकाले सदनको बाटोमा छौँ हामी होइन।
मार्क्सवादीहरूमा कति विचलन आएको छ भन्ने कुरा त खैर, म तपाईँसँग धेरै वैचारिक कुरा गहिरिएर गर्न चाहन्न, त्यसको लागि तपाईँसँग धेरै समय चाहिन्छ। तपाईँ हामीसँग, तपाईँ एउटा मालेमावादको विचारधारक पनि हो, तपाईँ एउटा पथ प्रदर्शक पनि हो, एउटा अध्ययनशील व्यक्ति पनि हो। तपाईँसँग छुट्टै म तपाईँसँग छलफल गरौँला।
त्यस्तो त अब नहोला तपाईँले भने जस्तो, आस्थाका हिसाबले चाहिँ हो, अब अध्ययताका हिसाबले होला।
अब तपाईँलाई म अहिले देखिएका अहिले तपाईँ खैर अहिले तपाईँसँग म धेरै सैद्धान्तिक कुरामा गहिरिएर छलफल गर्न इच्छुक छैन। तपाईँसँग देखिएकाले समाजमा भएका देखिएका घटनाक्रममा मात्रै म केन्द्रित भएर छलफल गर्छु। पुष्पकमल दाहाल यो देशको दुई पटक यानि कि कम्युनिस्टहरूको प्रधानमन्त्री बन्ने एउटा इतिहास कायम गर्ने व्यक्ति, माओवादीकै 3 पटक सरकार बनिसक्यो। यही हो माओवादी सरकारको गर्ने काम कारबाही। माओवादी सरकार यस्तै हो, जनपक्षीय काम भनेको यसरी नै गर्ने हो। यही हो 10 वर्ष युद्धको, सशस्त्र युद्धको उद्देश्य यही थियो। आमूल परिवर्तन, नयाँ नेपालको परिकल्पना यही नै थियो।
अब हामीले सोचे जस्तो चाहिँ अब त अहिले छैन नै, अघि नै पनि भने मैले होइन।
होइन, मैले सरकारले गर्ने काम नै यही नै हो त।
अहिले सरकारले गर्ने कुरा, सरकारले गर्ने काम चाहिँ तपाईँ राम्रो कामलाई चाहिँ नहेरिदिने, यही हो कि कुरा चाहिँ तपाईँहरूको
राम्रो काम त सबैले प्रशंसा गरेकै छन्। पुष्पकमल दाहालको पालामा एउटा ऐतिहासिक काम भयो, जुन काम चाहिँ अहिले लोड सेडिङ यतिखेर हामी झन्डै 18 घन्टा लोड सेडिङमा बस्नु पर्थ्यो।
हो। अनि यही हो भनेर मात्रै भन्नु, यो पनि त हो होइन, नेगेटिभ मात्रै नहेर्नु भनेको यो पनि त एउटा हो नि होइन।
धेरै कामहरू निराशाजनक भएका हुनाले राम्रा काम पनि ओझेलमा पर्दा रहेछन्।
धेरै काम त्यस्तो अब ब्लन्डर गर्ने कुरा, खराबै गर्ने कुरा त राम्रो गर्न नसकेका हौँला, तर ब्लन्डरै खराबै चाहिँ अब चाहिँ जनविरोधी, राष्ट्रविरोधी, त्यो पनि जानी जानी होइन, सक्दा सक्दै गरेका कुरा त छैन होला नि। केही कुराहरू चाहिँ होला हाम्रो क्षमता नपुगेर, हाम्रो अनुभव नपुगेर, हाम्रो शक्ति नपुगेर होइन, बाध्यतामा चाहिँ अब कमी कमजोरी भएका होलान्, त्यो कुरा हामी स्वीकार्छौँ। तर चाहिँ तपाईँले भने जस्तो चाहिँ पुरै माओवादी भनेपछि चाहिँ तपाईँले प्रतिक्रियावादी भन्दा नि अझ खराब होइन भन्ने हिसाबले जो भन्नुभयो त्यो कुरा त स्वीकार्य छैन नि त। जस्तो यही एउटा कुरा तपाईँकै शब्दमा सापट लिँदाखेरि चाहिँ अहिले ऊर्जा मन्त्रालयले गरेको अथवा भन्नुहोस् माओवादी सरकारले गरे अथवा जनार्दनको नेतृत्वमा अथवा चाहिँ घिसिङजीकै अब योगदान भनौँ, त्यो चाहिँ एउटा कम महत्त्वपूर्ण कुरा चाहिँ छ। यस्तो गरेर खाएका रहेछन् नि देशलाई चाहिँ होइन, तिनीहरूमाथि खै तपाईँहरू आक्रामक भनेको, तिनीहरूको भण्डाफोर गरेको खै को को हुन् तिनी खन्चुवाहरू चाहिँ, ती देश बेचुवाहरू, जनता माराहरू चाहिँ अँध्यारोमा राख्ने चाहिँ उल्लुहरू को हुन्, तिनलाई गर्नु पर्दैन।
त्यो खोज्दाखेरि त फेरि माओवादीका विगतका मन्त्रीहरू पनि खोजिन्छन् नि फेरि।
खोजिन्छ भने खोज्नुहोस्, ठोक्नुहोस् भन्छु म त चाहिँ। मैले अघि नै भने तपाईँहरूले चाहिँ खबरदारी गर्नुहोस्, यहाँ ल्याएर झ्याँको झार्नुहोस् होइन, लगाउनुहोस्, अख्तियार लगाउनु पर्ने त्यहाँ हो लगाउनु पर्ने, मेरो कुनै ऊ चाहिँ छैन।
गल्ती गर्ने बदमासहरूलाई चाहिँ, शोषकहरूलाई, फटाहरूलाई, डाकाहरूलाई, लुटेराहरूलाई तपाईँको चाहिँ हदैसम्मको चाहिँ कारवाही गर्नुपर्छ। त्यो चाहिँ हाम्रो पार्टीभित्र होस् होइन, चाहे चाहिँ बाहिर होस्। तर यहाँ त नभएकोलाई पनि जाने अब चाहिँ फसाउने होइन, एउटा डिजाइन गरिन्छ क्या। माओवादी भनेपछि अब त्यसलाई चाहिँ भ्रष्ट भनेर हुन्छ कि होइन, खाओवादी भनेर हुन्छ कि के भनेर हुन्छ जाने उसलाई चाहिँ सिद्धाउने खालको चाहिँ प्रपञ्च गरिन्छ। त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अब चाहिँ डिजाइन छ, घेराबन्दी छ। त्यो हिसाबले त्यस्ता जाने पछाडि फेरि नलागौँ, अलि विचार पुऱ्याएर बुद्धि पुऱ्याएर तथ्यमा आधारित भएर जाउँ भन्ने कुरा हो।
माओवादीहरू खुला राजनीतिको चाहिँ व्यवस्थापन गर्न सक्दा रहेनछन् है। यही लोड सेडिङको अन्त्यमा केपी शर्मा ओली एकजना तपाईँकै कुर्सीमा बस्ने एकजना राजनीतिक विश्लेषकले भन्थे कि यो समयमा केपी शर्मा ओलीको पालामा लोड सेडिङको यस्तो अन्त्य भएको भए यो देश ढुङ्गा माटो नै केपी ओली हुन्थ्यो भन्थे उनी। माओवादीहरूमा शासनको व्यवस्थापन गर्ने शैली र त्यो किसिमको क्षमता र योग्यता चाहिँ रहेनछ है।
योग्यता क्षमता नभएको भन्नुभन्दा नि अलिक कम अनुभव कम भएको एउटा त्यो होला। अब अरू कुरा चाहिँ भएकोलाई पनि जाने हामीले लागु जाने गर्दाखेरि चाहिँ विभिन्न चाहिँ अब तपाईँको चाहिँ यो संयन्त्र छ नि, प्रतिक्रिया सत्ता क्या के भन्छ थाई सरकार भन्ने छ नि त, त्यो चाहिँ त प्रतिक्रियावादी नै हो नि। मार्क्सवादको एउटा चाहिँ सिन्थेसिस होइन, यो एकदम गम्भीर छ कि चाहिँ एउटा सिन्थेसिस छ कि पुरानो प्रतिक्रियावादी ब्युरोक्रेसीलाई पूर्ण रूपले चाहिँ ध्वंस नगरिकन क्रान्ति चाहिँ हुन सक्दैन, कथम कदा भइहालेपछि पनि त्यो चाहिँ फेरि प्रतिक्रान्तिमा बदलिन्छ भन्ने चाहिँ मान्यता त्यत्तिकै चाहिँ बन्या होइन। यो पनि चाहिँ बुझ्नु जरुरी छ क्या।
खैर,
अनि त्यसले चाहिँ नियम कानुनका चाहिँ प्रक्रियाका विधिका चाहिँ विधानका के का के का चाहिँ अब नियतका कुरा ल्याएर चाहिँ ऊ चाहिँ गरिन्छ, हाम्रो पक्षमा त छैन नि।
एउटा म पक्कै पनि तपाईँलाई अलिकति फरक सवाल जोड्छु।
त्यस कारणले जाने अब चाहिँ गरेको चाहिँ आँटेको कुरा चाहिँ हुन पनि सक्दैन। अब हाम्रा कमजोरी पनि छन् फेरि, त्यस्तो कुरा होइन,
पक्कै पनि शर्माज्यू, तपाईँसँग अलिकति फरक म एउटा सवाल जोड्छु। यतिखेर राजनीतिक वृत्तमा दुईवटा विषयमा चर्चा भइरहेछ। एउटा यो देशमा फेरि पनि सशस्त्र युद्धको तयारी भइरहेछ र त्यो निकट भविष्यमा हुँदैछ भनेर भनिँदैछ भने अर्कोतर्फ यो यही देशमा एउटा क्रूर शासक पनि जन्मिने सम्भावना छ। यही राजनीतिक सङ्क्रमको नाममा र राजनीतिक निकास नहुनुको परिणाम छिट्टै नै कि एउटा द्वन्द्व र कि एउटा क्रूर शासकको यहाँ जन्म हुँदैछ भनेर राजनीतिक वृत्तमा राजनीतिक विश्लेषकहरू त्यस्तो किसिमको आकलनको विश्लेषण गर्दैछन्। तपाईँ सम्भावना देख्नुहुन्छ
त्यो सम्भावना म पनि पुरै देख्छु, त्यो चाहिँ सही हो।
है?
र यो पनि सही हो कि चाहिँ एउटा सैनिक चाहिँ अथवा चाहिँ एउटा तानाशाही चाहिँ शासन, अब जसलाई चाहिँ अब अहिले मान्छेहरूले चाहिँ अब धेरैले अड्कल गरिन्छ नि अब राजतन्त्रै फर्किने कुरा चाहिँ अब गरेका छन्। त्यो गरेपछि पनि तपाईँको चाहिँ द्वन्द्व अथवा चाहिँ युद्ध अथवा सङ्घर्ष विद्रोह अनिवार्य छ। त्यो भएपछि नि शान्ति हुने होइन, यो कुरा बुझिराख्नुहोस्।
मैले तपाईँलाई स्पष्ट सङ्केत गर्न खोजेँ, एउटा विप्लवले द्वन्द्व निम्त्याउँदैछन्, अर्को पूर्व नारायणहिटी बिउतिने सम्भावना छ र त्यो निकट भविष्य छ भनेर भनिँदैछ।
अब अर्को क्रान्तिकारी जान्छ नबुझेँ मैले, एउटा क्रान्तिकारी भनेको छैन, क्रान्तिकारी कोणबाट हुने त्यो सम्भावना पनि छ। तर अब नेताहरूको चाहिँ बुद्धि नपुग्ने होइन, ब्युरोक्रेसीले पनि जाने अब चाहिँ तपाईँको जनताको चाहिँ हकहितको निम्ति चाहिँ एउटा जिम्मेवार भएर काम नगर्ने, जनताले पनि चाहिँ तपाईँको चाहिँ खबरदारी नगर्ने, हामी नेता कार्यकर्ताहरू पनि चाहिँ तपाईँको चाहिँ भगवान् जो गर्छन् असलै गर्छन् भनेर नेताले जे गर्छन् जाने ठिक छ भनेर जाने अब अनुशासनका नाममा होस् अथवा जाने अब केही जाने अब पाइएला कि जाने खान नेताको जाने अब जाने विरोध गरेन भनेर भन्ने लोभका कारणले होस्, त्यसो नगर्ने हो भने देश त्यतातिर जान्छ। तर अब हाम्रो जाने अब यो कुरा के हो भने हामीले नेताहरूलाई पनि खबरदारी गर्नुपर्छ, हाम्रो आफ्नो पहल कदमी पनि जाने लिनुपर्छ र जाने अब देशलाई जाने एउटा निकास दिने चाहिँ अब जानुपर्छ। त्यो निकास भनेको चाहिँ अहिले तत्काललाई, अब यो ठुलो निकास त होइन, अब अहिले तत्काललाई चाहिँ यो प्रतिक्रमणलाई चाहिँ रोक्ने भनौँ न, र सम्भावित चाहिँ यो द्वन्द्वको कुरा छ, त्यो द्वन्द्वको चाहिँ अथवा चाहिँ युद्धको विद्रोहको सम्भावनालाई पनि चाहिँ अब अहिले देशले त्यहाँ ठेक्न सक्दैन होइन। अब जनताको पक्षमा, राष्ट्रको पक्षमा, क्रान्तिको अग्रगमनको पक्षमा केही चाहिँ कामहरू गरेर चाहिँ त्यसलाई पनि रोक्न सकियो भने अब शान्तिपूर्ण तरिकाले अगाडि बढ्न सकिन्छ कि भन्ने जाने कुरा हो होइन।
तपाईँलाई म माओवादी नेताको रूपमा पनि लिन्न शर्माज्यू, मलाई तिनवटा विषयमा सोध्छु, तपाईँले खुलेरै दलभन्दा र व्यक्तिभन्दा माथि उठेर तपाईँले जवाब दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
अहिले तत्काललाई दिएपछि पनि तपाईँ पताउनुहुन्न, माओवादी नै होस् भन्नुहुन्छ।
पुष्पकमल दाहालको भविष्य, मोहन वैद्यको भविष्य, डाक्टर बाबुराम भट्टराईको भविष्य र नेत्र विक्रम चन्दको भविष्य यो राजनीतिमा तपाईँ देख्नुहुन्छ?
यस्तो हो, व्यक्तिका रूपमा भन्नुहुन्छ भने अब अरू नेताहरू चाहिँ 60 वर्ष काटिसके, रिटायर हुने बेला भइसक्यो, अब
होइन, नेतृत्व नै अलि होइन, मैले नेतृत्वको क्षमतामा तपाईँलाई सवाल जोडेको हुँ।
के भविष्य हुने हो र 60 वर्ष काटेको छैनन् विप्लवले, उनकै भविष्य छ व्यक्तिका हिसाबले भन्नुहुन्छ भने।
अनि भोलि विप्लव पनि सिद्धिन सक्छन् नि, फेरि त्यस्तो परिस्थिति आउन सक्छ नि।
प्रवृत्तिका हिसाबले विचारका हिसाबले भन्नुहुन्छ भने अब चाहिँ कसैको केही भन्न सकिन्न भनौँ न। अब एउटा भावनाका हिसाबले भन्नुहुन्छ भने विप्लवले क्रान्ति गर्नुपर्छ, क्रान्ति अधुरो भयो, अपुरो भयो, धोका भयो, विश्वासघात भयो भनेर चाहिँ अगाडि बढेका छन्। त्यो चाहिँ भावनाको चाहिँ एउटा सम्मान गर्नुपर्छ। त्यस हिसाबले चाहिँ भावना मात्रै भएर हुन्न, फेरि त्यहाँ चाहिँ विचारको आवश्यकता पर्छ। विचारको चाहिँ अब चाहिँ पकड भनौँ न राम्रो बनाउन सके विप्लवले भने चाहिँ त्यो चाहिँ सम्भावना राम्रो छ, भविष्य राम्रो छ त्यसलाई भन्नुहुन्छ।
मोहन वैद्यको
अब वैद्यजीको कुरा के हो भने विचारको पक्ष चाहिँ राम्रो छ, अब त्यहाँ फेरि व्यवहारको पक्ष आउँछ भनौँ न, सङ्गठनात्मक मात्रै होइन कि चाहिँ त्यो चाहिँ अब आन्दोलनको चाहिँ व्यवहारका हिसाबले पनि चाहिँ छ।
नेतृत्व पक्ष छैन, बाबुराम भट्टराईको मैले बुझिसकेँ तपाईँको आशय, डाक्टर भट्टराईको,
अब बाबुरामजीको त चाहिँ अब मार्क्सवादी लेनिनवाद माओवादै छोडेर चाहिँ अब जनयुद्ध नै गलत थियो भन्ने चाहिँ कोणबाट उहाँ चाहिँ अलगिनु भएपछि उहाँको भविष्य चाहिँ बाणी गर्नु चाहिँ जरुरी छैन भन्ने छ।
प्रचण्डको
अब प्रचण्डको चाहिँ त नै अहिले त उहाँ भनौँ सानो शक्ति भएर पनि चाहिँ नेतृत्वमा हुनुहुन्छ होइन।
भन्नै पर्यो।
अब दुई दुई पटक चाहिँ प्रधानमन्त्री बन्नुभयो चाहिँ अब यो उसमा कम्युनिस्ट पार्टीमा एउटा व्यक्ति चाहिँ विशेषको हिसाबले भन्ने हो भने चाहिँ उहाँ नै चाहिँ सफल हुनुभयो होइन। त्यस कारण चाहिँ उहाँको क्षमता एउटा चतुर्याई भनौँ न, उहाँको जनयुद्धदेखि चाहिँ अब तपाईँको चाहिँ अब यो शान्तिपूर्ण सङ्घर्षको अनि सत्ता सञ्चालनको अनुभव पनि उहाँसँग चाहिँ धेरै भयो अरू नेताहरूको तुलनामा।
खैर, म अन्तिममा एउटा सवाल जोड्छु,
त्यस हिसाबले चाहिँ उहाँको भविष्य छैन त भन्न सकिन्न। तर कतिपय वैचारिक चाहिँ कुराहरू चाहिँ नसच्याउने हो भने उहाँको पनि चाहिँ भविष्य चाहिँ यसै छ भन्न चाहिँ सकिन्न।
मैले जोडिनँ भने खैर छैन। अन्तिममा एउटा सवाल मलाई एक लाइनमा दिनुहोस्, यी फुटेका माओवादीहरू फेरि जुट्ने सम्भावना छ? एक लाइनमा मसँग समय सकिएको छ।
पुराका पुरा सम्भावना त म भन्दिनँ, तर धेरै जसो चाहिँ जुट्ने सम्भावना छ।
हस् त, आज म तपाईँसँग अरू सामान्य राजनीतिक घटनाक्रममा छलफल गर्न म इच्छुक भइनँ, किनकि त्योभन्दा पनि आज महत्त्वपूर्ण दिन तपाईँको यो छ। त्यसकारण राजनीतिक घटनाक्रमका विषयमा अन्य तपाईँका दलका नेताहरूसँग मैले धेरै छलफल गरेँ, निष्कर्ष कहिले आउँछ आशा गरौँ। तपाईँको राजनीति, तपाईँको क्षमता, योग्यता, प्रयास यो देशको निकासको लागि होस् र यो मुलुकको समृद्धिको लागि होस्, त्यही कामना गर्छु। समय र विचारलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। सँगसँगै आज एउटा ऐतिहासिक जनयुद्ध दिवस हो, 22औं चाहिँ जनयुद्ध दिवसका सन्दर्भमा मेरा विचारहरू, पार्टीका विचारहरू, खास गरी माओवादीका विचारहरू, हिजोको माओवादी होस् अथवा चाहिँ आजको माओवादी, शुद्ध माओवादी क्रान्तिकारीका विचारहरू तपाईँले अब तपाईँको चाहिँ लोकप्रिय चाहिँ च्यानल मार्फत जनता समक्ष राख्न चाहिँ मौका दिनुभयो, त्यसको निम्ति चाहिँ यहाँहरूलाई पनि धन्यवाद। अब श्रोताहरूलाई पनि चाहिँ धन्यवाद। साथै जनयुद्धका चाहिँ प्रणेताहरू भनौँ न योद्धाहरू सहित बेपत्ता सबैप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्दै जनयुद्ध दिवसको उपलक्ष्यमा म चाहिँ शुभकामना पनि दिन चाहन्छु।
हस् त,
धन्यवाद।
आज हामीले विश्वस्त माओवादीको यो फागुन 1 गते सशस्त्र युद्ध प्रारम्भ भएको विषय प्रसङ्ग उठाएर अन्य समसामयिक राजनीतिक घटनाक्रममा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता नारायण शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।